छविलाई पक्राउ गर्नुभयो, रविलाई सक्दैन कि क्या हो सरकारले? यो जुन तागत देखिरहेछ नि हिजो रातिको,
सूर्य थापाले रविलाई सोधपुछ गर्न बयान गर्न सक्दैन भनेर रिपोर्ट लामा लामा रिपोर्ट लेख्नेहरू पनि यही समाजमा थिए।
हो
राति 1 बजेसम्म चाहिँ हामी सोधपुछमै थियौँ त उहाँलाई। अनि संसदीय छानबिन समितिले कारवाहीको सिफारिस गर्यो। अनि सरकारले चाहिँ रविसँग खुट्टा कमाउँछ
कमाइसक्यो नि, छविलाई पक्रिने रविलाई नछुने, छुनै सक्नु भएन नि तपाईँहरूले।
अनि एकै दिन पक्राउ गर्ने सरकारको छँदै थिएन त, हिजो छँदै थिएन, उहाँले त्यसै बेलुन उडाउनु भयो त रातभरि। एकदम भावनात्मक चाहिँ त्यो एउटा हुन्छ नि,
ठुलो षड्यन्त्र भयो, यहाँ फसाउन खोज्यो भनेर स्वर्णिमजीहरू पनि फर्किन थाल्नुभयो उहाँहरू।
घोषित कुरा हो, घोषित कुरा हो, षड्यन्त्र होइन, दोषी हो, घोषित कुरा हो, पक्राउ गर्ने सिफारिस गर्ने, पक्राउ गरेर कारवाही गर्ने सिफारिस हो त यो।
पक्राउ पर्नुहुन्छ त?
पक्राउ पर्नुहुन्छ।
कन्फर्म हो?
रवि पक्राउ नपरेर के चाहिँ उहाँलाई ज्वाइँ सत्कार गरिन्छ?
तर यहाँ धनराज गुरुङको विषय र उहाँसँग जोडेर मान्छेहरूले तपाईँकै पार्टीको ऋषिकेशलाई जोडेर पनि हेर्छन्, यो बार्गेनिङ हुन्छ, यो सर्ट आउट हुन्छ।
यो फरक हो। यो
धनराजजीलाई पनि त सिफारिस गर्नुभयो त, खै त धनराजजीलाई कारवाही भएको?
ऋषिकेशको धनराजजीको त सिआइबीले हेरिराखेको छ नि, हामीले त छानबिन गर्नुहोस्, यी तथ्य देखिए। धनराजजीको चाहिँ सम्बन्ध विच्छेद उहाँले भने जस्तो छैन, फेक होइन, सम्बन्ध विच्छेद सही हो, तर सहकारी सम्बन्ध विच्छेद हो, रकम हिनामिना भइसकेपछिको सम्बन्ध विच्छेद हो।
फेको ए अँ।
75 सालमा उहाँको श्रीमतीले चाहिँ 12 करोड 50 लाख मितेरी सहकारीको रकम हिनामिना गर्नुभयो। 76 सालमा चाहिँ सम्बन्ध विच्छेद गर्नुभएको छ, न्यायाधीशको हस्ताक्षर छ, सम्बन्ध विच्छेद त्यो कागज गलत छैन, तर त्यो सहकारी सम्बन्ध विच्छेद हो। अनि 77 सालमा फेरि उहाँ जमानी बस्नु भएको छ 12 लाख ऋण लिन, सम्बन्ध विच्छेद गरेकी श्रीमतीका साथमा हस्ताक्षर गर्नुभएको छ। अस्ति 80 सालमा 84 लाखदेखि 91 लाखसम्म उहाँको मितेरीमा तिर्ने ऋण थियो उहाँको श्रीमतीको सबैको, त्यो सबै पैसा विभिन्न मान्छेहरू पठाएर उहाँले चुक्ता गर्नुभएको छ। यी सबै चिज के हुन् छानबिन गर्नुहोस् र कारवाही गर्नुहोस् भनेको छौँ। रविको जस्तो, छविको जस्तो, जीवीको जस्तो, गोर्खा मिडिया नेटवर्कको जस्तो सबै अनुसन्धानका कामहरू चाहिँ एक हदसम्म पुरा भइसकेको स्थिति त्यो होइन। उहाँ चाहिँ संसदमा उभिएर म दोषी छैन भने जस्तो निर्दोष पनि हुनुहुन्न।
बाहिर पब्लिकमा एउटा सौदाबाजी हुन्छ कि पोलिटिकल रूपमा राजनीतिज्ञहरूको चाहिँ भरोसा हुँदैन, यहाँ विभिन्न शक्ति केन्द्रहरूको प्रभाव हुन्छ। अब जे जति पक्राउ परे परे सबै केस चाहिँ अब जीवी नै हुनुहुन्छ, जीवीलाई होला, अरू जति छन् सहकारी तपाईँहरूले 39वटा अरू सहकारी पनि 40वटा होइन, एउटा यो छोडेर अरू हेर्दाखेरि त यो प्रकरणलाई हेर्दा यो सौदाबाजी मोल मलाई
40वटा यो कुनै सौदाबाजीको विषय होइन, यसमा यो चाहिँ सौदाबाजीको विषय हुन्न, यो कारवाहीको विषय हो। बचतकर्ताको बचत दुरुपयोग गर्ने, हिनामिना गर्ने, ठगी गर्ने व्यक्तिहरूले कुनै उन्मुक्ति पाउन्नन्। संसदीय समितिले, विशेष समितिले चाहिँ यति मेहनत गरेर दिएको रिपोर्ट पनि कार्यान्वयन भएन भने, सरकारले त्यहाँ कुनै मुलाहिजा राख्यो भने,
यो धेरै विद्वानहरूले भनेको सुनियो, संसदीय छानबिन समिति या विशेष समितिहरू भनेको चोख्याउनका निम्ति बनाइने समिति हो भने
हेर्नुहोस् न यो परिणाम हेर्नुहोस् न,